यदि जाँच गरिएन भने के हुन्छ भन्दाखेरि महिनावारी धेरै गयो भने त्यसलाई अत्याधिक रक्तस्राव हुन्छ, त्यसले रगतमा कमी ल्याउँछ, शरीरको रगतमा कमी ल्याउँछ। त्यो गर्दाखेरि हेमोग्लोबिन लेभल कम भइसकेपछि मुटुको धड्कन बढ्छ, सास फेर्न गाह्रो हुन्छ, अनुहार सेतो पहेँलिएर आउँदछ होइन। त्यो कारणले गर्दा त्यो कुराहरू पत्ता लगाउनुपर्छ र त्यसको लागि रोकथाम छ नि त होइन, रोकथाम छ तर उपचारमा आउनु पर्यो। सामान्य मेडिकलबाट औषधि किनेर खाएको भरमा कहिलेकाहीँ हुँदैन होइन। त्यो अवस्थामा डक्टरतिमा आउनु पर्यो। भित्र कहिलेकाहीँ पाठेघरको भित्रको लेयर इन्डोमेट्रियम भन्छ, त्यसमा सुन्निएको हुनसक्छ होइन, सङ्क्रमण भएको हुनसक्छ र हामीले मेडिसिनबाट भएन भने चाहिँ क्युरेट गरेर त्यो भित्रको ड्यामेज्ड इन्डोमेट्रियम टिस्युहरूलाई हामी क्युरेट गरेर हामी निकालिसकेर हामीले जाँच्न पठाउँछौँ, बायोप्सीको लागि पठाउँछौँ, किन यसरी मेन्सुरेसन हुँदाखेरि रगत धेरै बग्छ त, अनि त्यसले पनि पत्ता लागेको हुन्छ। प्लस हामीले त्यो सफा गर्दाखेरि उहाँको त्यो भित्रको समस्या पनि सल्भ भइसक्छ र अर्को पटक मेन्सुरेसन साइकल नियमित हुन्छ र नर्मल लेभलमा फ्लो हुन्छ र अत्याधिक रक्तचाप पनि स्राव पनि हुँदैन।